नमस्कार, यो गणेश प्रयोग क्षेत्री युट्युब च्यानलमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। आज नेपालीको विशेषण हाम्रो कक्षा भइरहेको थियो। आज विशेषण भन्ने के हो त है? विशेषण भनेको नामको गुण, दोष या सङ्ख्या आदि विशेषता बुझाउनेलाई गुण या विशेषण भनिन्छ। जस्तै विशेषण जम्मा गरेर चार प्रकारको हुन्छ भने एक नम्बरमा छ गुणबोधक विशेषण। कुनै पनि व्यक्ति वा वस्तुको गुण बुझाउने शब्दलाई गुणबोधक विशेषण भनिन्छ। जस्तै भन्नाले सानो, ठुलो है, अनि ठुलो, मिठो, बुढो यावत शब्दहरू चाहिँ गुणबोधक विशेषणमा पर्छ भने जस्तै दुई नम्बरमा छ सङ्ख्याबोधक विशेषण। कुनै वस्तु वा व्यक्तिलाई सङ्ख्यामा रूपान्तर गर्ने शब्दलाई चाहिँ के भनिन्छ? गुणबोधक के सङ्ख्याबोधक विशेषण भनिन्छ। सङ्ख्याबोधक भने कुनै व्यक्ति वा वस्तुलाई सङ्ख्यामा काउन्टिङ गर्ने शब्दलाई या गर्नेलाई सङ्ख्याबोधक विशेषण भनिन्छ। जस्तै 1, 2, 3, 5, 100 हैन, यस्ता यावत कुराहरू जस्तै पाँचौँ हैन, पहिलो, दोस्रो, तेर्सो, दोब्बर यावत शब्दहरू चाहिँ केमा हुन्छ? सङ्ख्याबोधक विशेषणमा हुन्छ भने जस्तै 3 नम्बरमा छ परिणामबोधक विशेषण। कुनै वस्तु वा व्यक्तिको परिमाण बुझाउने भन्नाले कुनै काम गर्दाखेरि मैले के परिणाम भोगेँ त, म सफल भएँ कि असफल भएँ भन्ने तरिकाले परिणाम बुझाउँछ भने त्यो शब्दलाई चाहिँ के भनिन्छ? परिमाणबोधक विशेषण भनिन्छ। जस्तै धेरै, थोरै, अलिकति, निकै, प्रशस्त, कम्ती, सबै, घटी, बढी यावत कुराहरू के हुन्छ त? परिणामबोधक विशेषणमा पर्छ भने सर्वनामिक विशेषण। कुनै पनि व्यक्ति वा वस्तुको सर्वनामिक बुझाउने शब्दलाई के भनिन्छ? सर्वनामिक विशेषण भनिन्छ। जस्तै यो, त्यो, यी, त्यो हैन, जे जे, जुन, यस्ता यावत कुराहरू चाहिँ केमा पर्छन्? सर्वनामिक विशेषणमा पर्छ भने जस्तै यी कुराहरूमा जस्तै यहाँ विशेष गरेर हामीलाई इक्जाममा सोध्ने भने गुणबोधक विशेषण र सङ्ख्याबोधक विशेषण सोध्छ। यिनीहरू खासै यिनीहरू वास्तवमा हामीले भोग्नु नै पर्छ र कण्ठ गर्नु नै पर्छ, किनभने यिनीहरू योबाट फिक्स 2 मार्क्सदेखि लिएर 3 मार्क्सको चाहिँ हाम्रो फाइनल इक्जाममा आउँछ भने जस्तै हामीलाई विशेष सोध्ने भने गुणबोधक विशेषण र सङ्ख्याबोधक विशेषण चाहिँ धेरै सोध्ने भएको कारणले गर्दाखेरि हामीले यसलाई धेरै फोकस दिनुपर्छ। जस्तै गुण भने होइन, जस्तै त्यसको गुण दोष बुझाउने शब्दलाई चाहिँ गुणबोधक विशेषण भयो। जस्तै बुढो, मिठो होइन, अनि यस्ता कुराहरू के हुन्छ गुणबोधक विशेषण। जस्तै सानो, ठुलो, बुढो होइन, हरेक कुरा यिनीहरू केमा पर्यो? गुणबोधक विशेषणमा पर्छ भने जस्तै सङ्ख्याबोधक, सङ्ख्यामा काउन्टिङ गर्ने शब्दलाई चाहिँ सङ्ख्याबोधक विशेषण भनिन्छ। ल हामीलाई सोध्ने भने गुणबोधक विशेषण र सङ्ख्याबोधक विशेषण भयो, यो दुईटा चाहिँ विशेष गरेर ख्याल राख्ने र अरू यो दुईटा चाहिँ पढिराख्ने र घोक्ने कुराहरू चाहिँ घोक्नुपर्छ। र आजको हाम्रो यो क्लास चाहिँ विशेषण क्लास भनेर रहेको छ। र अन्तिममा म तपाईँहरूको माझमा छुट्नुभन्दा पहिला के भन्न चाहन्छु भने यस्तै यस्तै भिडियोको लागि तपाईँ जोडिने प्रयास गर्नुहोला। र यति मात्र नभई नेपाली, इङ्ग्लिस, अङ्ग्रेजी, नेपाली, म्याथ, अङ्ग्रेजीका र सामान्य ज्ञान र आइक्यू सम्बन्धी सबै क्लासहरू म तपाईँहरूको माझमा सार्वजनिक गर्नेछु। र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न र बेल आइकन बटनलाई थिच्न चाहिँ नबिर्सिनुहोला भन्दै आजलाई छुट्टिन्छु।